ल सबैलाई नमस्कार। जुन प्रहरीलाई आरोप लागेको छ कि प्रहरीले हिरासतमा लिइसके पश्चात ज्ञानेन्द्रबहादुर शाहीले यातना दिएको भन्ने जुन निराधार आरोप लागेको छ, त्यो आरोप चाहिँ तथ्यहीन र कपोकल्पित रहेको हामी यहाँहरूलाई चाहिँ अनुरोध गर्न चाहन्छौँ। कार्यालय स्तरबाट नियन्त्रणमा लिँदाखेरिको भिडियो फुटेज छ र हिरासतभित्रको सीसीटीभी फुटेज सुरक्षित रहेको, जुन हामीलाई चाहिँ हिरासत कक्षमा राखेर यातना दिएको भन्ने छ, उनलाई हिरासतमा नराखेको भन्ने कुरा हिरासतमा रहेका सीसीटिभीको फुटेजले देखाउँछ। उनलाई हिरासतमा लगेकै छैन, प्रहरी कक्षमा राखिएको छ। प्रहरी कक्षमा एक्लै पनि राखिएको छैन, उनका तिनजना प्रेम विक, हिक्मत खत्री र दीपक शाहीसँग राखिएको छ। र उनलाई चाहिँ त्यहाँ सोधपुछको क्रममा राख्दाखेरि प्रहरीले यातना दियो कि कुटपिट गर्यो कि भन्ने कुरा, गरेकै गरेन भन्ने कुरा ज्ञानेन्द्रबहादुरसँग शाहीसँगै राखिएका यी तिनजनाबाट पुष्टि हुन्छ। उनीहरूले भिडियो बयानमा कुनै पनि प्रकारको अमानवीय व्यवहार, कुटपिट, यातना नभएको प्रहरीबाट भन्ने भिडियो बयान दिएको छन्। र मैले अघि पनि यहाँहरूलाई अनुरोध गरेँ कि सत्य तथ्य बुझ्न चाहनुहुन्छ भने उहाँहरूलाई भेटेर जानकारी लिन सक्नुहुन्छ। सम्मानित अदालतबाट जारी भएको पक्राउ पुर्जी बुझाई नियन्त्रणमा लिन खोज्दा निजले उक्त पक्राउ पुर्जी बुझ्न अस्वीकार गरी ड्युटीमा खटिएको प्रहरीसँग वादविवाद गरी भाग्न खोजेको हुँदा निजलाई नियन्त्रणमा लिई कार्यालयमा ल्याउने क्रममा खुला मञ्चमा उपस्थित निज ज्ञानेन्द्रबहादुर शाहीले आफ्ना समर्थकहरूको सहयोगमा प्रहरीलाई धक्का दिई प्रहरीको नियन्त्रणबाट भागी आफ्ना समर्थकहरूको बीचमा गएकाले उक्त स्थानमा गई पुनः निजलाई नियन्त्रणमा लिन खोज्दा ज्ञानेन्द्रबहादुर शाहीका समर्थकहरूले निजलाई घेराबन्दीमा राखी प्रहरी टोली माथि नै ढुङ्गा प्रहार गरी ड्युटीमा खटिएका प्रहरी निरञ्जन घिमिरे, प्र प्रकाश बुढा, प्र जितबहादुर बोहरा, प्रज हस्त सिंह, प्रज रामसागर वर्मा र प्रज पवन सुवेदी सहित 6 जना प्रहरी कर्मचारीहरू घाइते भएका र तत्पश्चात खटिएको प्रहरी टोलीले न्यूनतम बल प्रयोग गरी समर्थकको बीचबाट निजलाई नियन्त्रणमा लिए पश्चात आउने क्रममा ज्ञानेन्द्रबहादुर शाहीका समर्थकहरूले लगातार ढुङ्गा मुढा गर्दा निज ज्ञानेन्द्रबहादुर शाहीलाई समेत सोही ढुङ्गा लागेर निजको शरीरको विभिन्न भागमा चोटपटक लागेको देखिएको। जारी दरखास्त दर्ता भए पश्चात मिति 2076-1-19 गते निज ज्ञानेन्द्रबहादुर शाहीले विद्युतीय कारोबार ऐन अन्तर्गतको कसुर गरेकाले उक्त मुद्दासँग सम्बद्ध प्रमाण लोपनाश समेत गर्न सक्ने भएकोले निजलाई पक्राउ गर्न सम्मानित सुर्खेत जिल्ला अदालत सुर्खेतमा पक्राउ अनुमतिको माग गरिएकोमा मिति 2076-01-19 गतेदेखि नै निजलाई पक्राउ गर्ने भनी सम्मानित जिल्ला अदालतबाट अनुमति प्राप्त भएको। पक्राउ पुर्जी जारी पश्चात निजलाई खोज तलास गरिएको। प्राप्त जारी दरखास्त निज ज्ञानेन्द्रबहादुर शाहीलाई पक्राउ गर्ने सम्मानित अदालतको अनुमति समेतको सकल कागजात मिति 2076-01-21 गते श्री महानगरीय प्रहरी परिसर टेकु काठमाडौँमा पठाइएको। महानगरीय प्रहरी परिसर टेकु काठमाडौँको च नम्बर 13-748 मिति 2076-01-22 गतेको पत्रद्वारा निज ज्ञानेन्द्रबहादुर शाहीको एकिन वतन खुली आए पश्चात तहाँ कार्यालयबाटै पक्राउ गरी दाखिला गर्न हुन भन्ने बेहोराको पत्र प्राप्त भएको। पक्राउ विवरण। ज्ञानेन्द्रबहादुर शाहीको पक्राउ मिति 2076-2-15 गते जिल्ला सुर्खेत वीरेन्द्रनगर नगरपालिका वडा नम्बर 7 खुल्ला मञ्च चौरबाट ज्ञानेन्द्रबहादुर शाहीलाई पक्राउ गरी जिल्ला प्रहरी कार्यालय सुर्खेतको मूल गेटबाट 17 बजेर 9 मिनट 15 सेकेन्ड बजेको समयमा प्रवेश भयो। कानुन कार्यान्वयन गर्ने सिलसिलामा खटिएका प्रहरीमाथि ढुङ्गामुढा गर्ने व्यक्तिहरूलाई पक्राउ गरेको विवरण। ज्ञानेन्द्रबहादुर शाही सहित अन्य 8 जना पनि पक्राउ परेका छन्। तिनीहरूको विवरण यहाँ चाहिँ उल्लेख गरेको छ। यो चाहिँ हामी यहाँहरूलाई वितरण गर्छौँ। निज ज्ञानेन्द्रबहादुर शाही समेत पक्राउ परेका अन्य प्रेम विक, हिक्मत शाही नै सरी दीपक शाही र हिक्मत खत्रीलाई नियन्त्रण पश्चात जिल्ला प्रहरी कार्यालय सुर्खेतको प्रहरी निरीक्षकको कक्षमा आयोजन मितिको 18/6 बजे समयसम्म सोधपुछको क्रममा राखेको। निजलाई चाहिँ हिरासत कक्षमा राखिएको छैन, प्रहरी निरीक्षक कक्षमा राखिएको छ र निजलाई चाहिँ एक्लै पनि राखिएको छैन। ज्ञानेन्द्र बहादुर शाहीसँग निजसँगै पक्राउ परेका प्रेम विक, दीपक शाही र हिक्मत खत्री पनि सँगै राखिएका छन्। ज्ञानेन्द्र बहादुर शाही समेतलाई प्रहरीले नियन्त्रणमा लिए पश्चात हिरासत कक्षमा नराखेको निज ज्ञानेन्द्र बहादुर शाही, प्रेम विक, दीपक शाही, हिक्मत खत्रीलाई समेत प्रहरी निरीक्षकको कक्षमा सँगै राखेको निज प्रेम विक, दीपक शाही, हिक्मत खत्री समेतले हामीलाई प्रहरीले नियन्त्रणमा लिइसके पश्चात प्रहरीले कुटपिट नगरेको भनी भिडियो बयानमा व्यक्त गरेको र ज्ञानेन्द्र बहादुर शाही समेतलाई प्रहरीले कुटपिट नगरेको भनी निजहरूले खुलाइदिएको, यो चाहिँ म अनुरोध गर्न चाहन्छु। स्वास्थ्य परीक्षण सम्बन्धमा मिति 2076 ज्येष्ठ 15 गते 18/6 6 बजेर 6 मिनटको समयमा जिल्ला प्रहरी कार्यालय सुर्खेतबाट अन्दाजी 3 किलोमिटरको दूरीमा रहेको प्रदेश अस्पताल सुर्खेतमा निज ज्ञानेन्द्र बहादुर शाहीलाई स्वास्थ्य परीक्षणको लागि लगिएको। प्रदेश अस्पताल सुर्खेतबाट प्राप्त ज्ञानेन्द्र बहादुर शाहीको स्वास्थ्य परीक्षण प्रतिवेदनमा खुलेका तथ्यहरू: ज्ञानेन्द्र बहादुर शाहीको दायाँ हातको नाडीमा रातो डाम, टाउकोमा चोट, बायाँ खुट्टाको कान्छी औँलामा चोट, छातीमा रातो डाम, ढाडमा रातो डाम र घुँडामा रातो डाम। यो चोट लागेका कुराहरू जो चाहिँ निजलाई पक्राउ गर्दाखेरि ढुङ्गा मुढा गर्दाखेरि जुन प्रहरीहरू घाइते भएका थिए र सँगसँगै निज ज्ञानेन्द्र बहादुर शाहीलाई पनि चोटपटक लागेको थियो र यो चोटपटक लागेको चाहिँ तथ्य कुराहरू चाहिँ मेडिकल प्रतिवेदनमा उल्लेख भएको छ। र अहिले जुन ज्ञानेन्द्र बहादुर शाहीले आफूलाई चोटपटक लागेको कुरालाई प्रहरीले यातना दिएको प्रमाणको रूपमा जुन प्रस्तुत गरिरहेका छन् त्यो कपोकल्पित र भ्रामक हो। त्यो चोट चाहिँ निजलाई पक्राउ गर्दा र त्यहाँका उनका समर्थकहरूले प्रहरीलाई ढुङ्गामुढा गर्दाखेरि उनी पनि घाइते भएको चाहिँ अवस्था हो। त्यो म चाहिँ यहाँहरूसम्म चाहिँ अनुरोध गर्न चाहन्छु। र माथि उल्लेखित घाउचोट बाहेक शरीरको अन्य भागमा घाउचोट नभएको भनी मिति 2076 ज्येष्ठ 15 गते प्रदेश अस्पताल सुर्खेतमा हेल्थ असिस्टेन्ट निरक बहादुर शाहीले गरेको स्वास्थ्य परीक्षण प्रतिवेदनमा खुलाएको। 6. आवश्यक कानुनी कारवाहीका लागि मिति 2076 ज्येष्ठ 15 गते निज ज्ञानेन्द्र बहादुर शाहीलाई स्वास्थ्य परीक्षण पश्चात तत्काल सुर्खेत काठमाडौँ चल्ने रात्रि बसमा कर्णाली टेकबहादुर पालको कमान्डमा रहेको टोलीको जिम्मा लगाई महानगरीय प्रहरी परिसर टेकु काठमाडौँमा पठाइएको।